साथीहरू, स्वागत छ हजुरहरूलाई धनकुमार लिम्बू युट्युब च्यानलमा। आज चाहिँ म यहाँ तल झरिरहेको छु, देख्न सक्नुहुन्छ सटरभित्र बसिरहेको छु। किनकि मेरो यहाँनिर देख्न सक्नुहुन्छ मेरो कुखुराहरू मसिना मसिना कुखुराहरू यहाँ म छोडिरहेको छु, देख्न सक्नुहुन्छ। म फ्रन्टबाट देखाइरहेको छु, फ्रन्ट क्यामेराबाट। आज चाहिँ म मेरो काम गर्न आएको यहाँ तल मेरो करेसाबारीमा सब्जी टिप्नुपर्ने भएकोले म यहाँ तल आइरहेको छु। हेरौँ मेरो करेसाबारीमा के के छ, म हजुरहरूलाई सबैलाई देखाउने छु। करेसाबारी सानो भए पनि यस सब्जीहरू जति पनि पाउनु पर्ने छ सबै नै छ मेरो करेसाबारीमा। हेर्दै जानु होला, एउटा दुईवटा तिनवटा भए पनि म हजुरलाई देखाउने छु है त। ल भिडियोमा कन्टिन्यू रहनु होला साथीहरू, म हजुरहरूलाई देखाउने होला। हेर मेरो नानीले सबै टमाटर टिपेर यस्तो काँचो काँचो कति फटाहा छ हौ बच्चाहरू त भगवान्। ल साथीहरू, मेरो कुखुराहरू यहाँ हेर्नु चाहिँ कुखुराको खोर, बाहिर लोकल कुखुरा पर परसम्म छ। कुखुरा त थोरै थोरै छ र पनि म चाहिँ मेरो बारीमा आज सिमी टिप्दैछु। ल हेर्नु साथीहरू, कति मजाले फलेछ, बाफ्रे। आमामामामामा, ल हेर्नुहोस् त, गरेपछि सबै हुने रहेछ, सिजन बेसिजन। आमा कत्रो किरा नि भगवान्, झनै चप्पै समाते। यस्तो किराहरू लागेपछि उँभो लागिन्छ होला त। लु हेर्नु साथीहरू, यहाँनिर आउँदैछ बिरुवा। हामी त थोरै धेरै छौँ र दुई तिनवटाले पनि पुगिहाल्छ नि त, दुई तिनवटा बोटले पनि। त्यही भएर हामी दुई तिनवटा बोटलाई पनि एकदम माया गरेर राख्छौँ। ठुलो परिवार भए त सायद पुग्दैन यतिकोले। सिबी हेर्नुहोस् साथीहरू, कम्ती धेरै फलेको छैन, बाफरे छिटिसकेछ हौ। यहाँ खोर्सानीको बोट छ हौ, कत्रो कत्रो जहीँ तहीँ झुन्डिरहेको छ सिबी त। ल हेर्नु साथीहरू, गरेपछि के चाहिँ नहुँदो रहेछ। यहाँ खोर्सानीको बोट छ, यता आयो बोटै बोट, खोर्सानीको बोटहरू झारै झार, बोटै बोट पुरा पो फल्दैछ त यहाँ त। हेर्नु न, किराले सबै खाएर यस्तो छ हालत। हेर्नु, खोर्सानी त सबै ढुट्टो बनेको छ, फलेपछि चाहिँ राम्रो होला कि। हेर्नु त साथीहरू, कति चाहिँ फलेको रहेछ, त्यत्तिकै रोपिदिएको थिएँ, मजाले आएछ। यहाँ पनि नयाँ थाङ्ग्रो आइरहेको छ। पानी चाहिँ दिनु नसकेर तर सुकेनास लाग्न आँटेछ हौ मेरो सब्जीहरूको बारी त सबै। हे यस्तो छ है साथीहरू मेरो चाहिँ सब्जी बारी तरकारी बारीहरू। मेरो यहाँ भिडियो खिच्ने मान्छे छैन, आफै गर्नुपर्छ। आया हो अनि साथीहरू यता जाउँ अब। सबै सिमीहरू फुल्दैछ यहाँ ड्याङ्की ड्याङ। ल हेर्नु साथीहरू, मकै पनि पो छ हौ हाम्रोमा त। ल हेर्नु, मजाले पोटिलो पोटिलो लागेको छ, तर झ्याँसकटा छ। सिमीहरू झुन्डिरहेछ। यो बेसिजने सिमीहरू हो, जतिखेर लगाए पनि हाम्रोतिर चाहिँ फल्छ। यो गर्मीमा पानी चाहिँ हालिदिनुपर्छ कि साथीहरू, एकदम फल्छ। लु हेर्नुहोस् त साथीहरू, लु यति धेरै सिमी फलेको छ। यता गयो, काँक्राको बोट पनि आउँदैछ मर्ने गरी। किराले पो लाग्दो रहेछ त, बाफ्रे कति मजाले फलेको छ। लु हेर्नुहोस् त, दिनको टिप्दा पनि आइरहेको छ हौ। साह्रै राम्रो बिउ रहेछ हौ यो चाहिँ। हेर्नु त साथीहरू, कति राम्रो राम्रो छ, कत्रो कत्रो छ। म चाहिँ त्यत्तिकै गाडी राखेर थाङ्रा दिइरहेको छु नि त, त्यत्तिकै त्यसमा पुग्छ हामीलाई। दुई तिनजनाको परिवार छ, खानालाई इनफ यतिले नै हामीलाई चाहिँ। किरा परेछ बाफ्रे। हेर्नु त साथीहरू, कति मजाले झ्याङ लागिरहेछ। कति साह्रो गरम हो। यहाँ टमाटरहरू पाकेको, टमाटरको झ्याङ यति ठुलो छ कि साथीहरू, छिर्नु गाह्रो भइरहेछ यहाँ। ल तानेर बचाए। त्यहाँ तल भित्रभित्र परेछ हौ। यहाँ हेर्नु साथी, मकैहरू कत्रो कत्रो लागेको छ। ल चेताएछ नि त्यहाँ त मकै। बैगुनको बोट छ, इस्कुसको थाङ्रा छ यहाँनिर। भन्दाखेरि टमाटरको झ्याङ थोरा फलेको छैन, यहाँभित्रबाट टिप्नु पो सकिँदैन, तर सकिरहेको छुइनँ मैले चाहिँ साथीहरू। यहाँ के गरी टिपी खानु भगवान्, टिप्दा टिप्दा पनि फेरि खाँदा खाँदा नि वाक्कै लाग्दो रहेछ। यहाँ म चाहिँ टमाटर हार्भेस्ट गर्दैछु है साथीहरू। ल ल पोख्यो हार्भेस्टिङ। बुढो बाजे यहाँ एउटा टमाटर टिप्नु सघाउने छ, म यो हालिदिनुहोस् हजुर। ल thank you. यहीँ छ हेर्नु है साथीहरू टमाटरहरू, अन्त धेरै छैन नि, गाँठे टमाटरै टमाटर। खाँदा खाँदा नि वाक्कै लागिसक्यो, तर कति चाहिँ खानुपर्ने हो, फल्यो भने फल्नु जान्दैन। लोकल टमाटर एकहोरो फल्छ, खाँदा खाँदा दिमाग खराब हुन्छ। ल साथीहरू, को कोलाई मनपर्छ है लोकल टमाटर चाहिँ भन्नु होला। लु भयो, म चाहिँ टिप्नु सक्दिनँ, गर्मीले मरेँ म चाहिँ। ल साथीहरू हेर्नु न, हाम्रो यो करेसाबारीमा टमाटर र यो फलेको। तर धेरै गरम, सकिँदैन रहेछ टिपी खानु। यो सिजनको बेसिजनको सिमी दह्रो फल्दो रहेछ है, रोप्नु सक्दा चाहिँ है। ऊ यहाँ घोप्टो परेर टिप्दैछ मेरो छोराले टमाटर, बिचरा कति मन गरेको। यत्रै छ मेरो करेसाबारी चाहिँ साथीहरू। तर यहाँ चाहिँ खोर्सानीदेखि सिमी, मकै, सिमीको आइटमहरू, लट्टे सट्टेहरू सबै हामी चाहिँ यहीँ पुऱ्याएर खान्छौँ है। आउँदैछ बिचरा, गर्मीले नाङ्गैछ अनि। भयो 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 भयो, लु भयो, त्यस्तो गरेर कुहिन्छ कि नानी। यहाँ छ हौ एउटा मेरो बाँच्ने साथी, कराउने साथी। भयो भयो भयो। यस्तै छ साथीहरू, ठाउँ सानो छ र हामी। अब म त गएँ है, तपाईँ मात्रै बस्नु ल। अब म चाहिँ माथि जाँदैछु साथीहरू। यस्तै छ, सानो एरियामा रोपी खानुपर्ने भएको छ, के गर्नु। हालो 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 हालो, हजुर गलिसकेँ मै। पढ्नु पढ्नु साथीहरू, म चाहिँ आइपुगेँ है बल्ल मेरो ठाउँमा, अब मेरो गन्तव्यमा। हुँदैन यो कुहिन्छ, म त अहिले कुर्छु मात्रै पो। ल मेरो किचन त अँध्यारो न त यति ग्यादरिङ बनाएको छ दिउँसो नानीहरूले। ग्यासै निभाएको रहेन रहेछ।